अब जुत्तालाई यो प्याटर्नमा यो काट्ने, यसको हाफ हाफ इन्च राखेर चार पाटे जति यो भेलभेट र यो क्रेप काट्ने। यस पछाडिबाट यो यसरी। ल यो अब यही प्याटर्नमा, यो चाहिँ जुत्ताको माथिपट्टिको भाग, यही प्याटर्नमा यो अर्को काट्ने।
ए मान्छे त्यो त।
ल 2.5 इन्चको यसरी सिधा एउटा कपडा काट्ने। ल 10 इन्च जतिको काट्ने अनि क्रेप पनि काट्ने। अब यसलाई
तर अस्ति भनेको चाहिँ धेरै राम्रो।
अब यसमा पेस्टिङ टाँस्ने भेलभेटमा। ल यसरी यो माथिपट्टिको भागलाई यहाँ सिलाउने।
हो मेरो भगवान्, के बिल आएछ बाउलाई।
ल अब यहाँबाट यो बफ्याउने यो। अनि यो अर्को यो लामो यो 10 इन्चको 2 इन्च 2.5 इन्च काटेकोलाई पनि यसै गरी सिलाउने, सुल्टो पारेर पछि बफ्याउने। अब यसलाई बफ्याउने सिलाएपछि यो पार्टलाई पनि
कति इन्च
ठिक्कै 9 इन्चको
सिलाउनु यस्तो गरेर चारै
यता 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 यता।
सिधा सिधा सिलाउनु।
अब यसरी सिलाउने यो यता यता,
यो चाहिँ मात्रै घाम आउने कोठा हुनु होइन दिदी, बेडै लाग्ने
यो चारवटै यो र यो।
अनि सिक्ने के
ल अब
दिनरात आनन्दलाई चाहियो क्या।
यसरी यस्तो गर्ने, यहाँ तुना राख्ने।
हामीले हेरेर हामीले पाउनु पर्ने।
अब यो टाँका लगाउने। अब यसलाई यो पेस्टिङ टाँस्यापट्टि यो सुल्टो अनि यो पनि सुल्टो पारेर यहाँ राख्ने, यसरी मिलाएर यताबाट यसरी सट्ट सिलाउने। यसरी
त्यो पर्छ खालि यार।
टाँका लगाउने, त्यसपछि यहाँबाट बिचमा चुट्की लाउने यसको, अनि यसको पनि यहाँ बिचमा चुट्की लगाउने।
त्यसको प्याटर्न काटेर राख ल अप्सरा।
जुत्ताको हुन्छ।
अँ
अब यसलाई यसरी राखेर यतापट्टिबाट ठ्याक्क यहाँनिर यसरी सिलाउने यतापट्टिबाट
बटुकामा तेल भरि हालेर पुरै यो ब्रह्माण्ड घुमेर आएछ भनेर लगाउनु। कोहीबाटै दिनु है।
यस्तो गरेर। ल यसरी यो छोप यस्तो गर्ने, अनि यसलाई यतापट्टिबाट सर यहाँदेखि यहाँ घर घर गरेर यताबाट
किसानको केक काट्ने बेलामा भिनाजुलाई बोल्नुहुन्छ होला नि।
यहाँ घर घरसम्म, यो यहाँसम्म घर घर पारेर सिलाउने, यहाँदेखि उहाँसम्म, अनि यहाँबाट यो बाँकी रहेको काटेर यहाँबाट फर्काउने। अब यो काटेर अब यहाँबाट फर्काउने यसलाई। अब यो यहाँबाट फर्काउने, यसमा फुर्का हाल्ने अब, अनि सकियो।